यो हाम्रो भिजिटरहरूलाई टिपिदिएर नै धाउँछ।
हो, गीत त भाइरल छ त। फुल टिप्न मन भए के अरे, तर नटिप्नु भनेर भनिएको छ गीतले त, तर यहाँ आएर चाहिँ टिपिदिनुहुन्छ नि।
ठुटै।
छ।
मजाले फुल्यो नि।
पुटुक्कै मन दुख्छ नि।
अहिले अब यो वरिपरि त फुल्यो, उतापट्टि भित्रभित्र पनि फुलाउँदै हुनुहुन्छ होइन? गार्डन फुल्दैछ, दामी छ।
फुल्दैछ फुल्दैछ, दामी छ। ल मिडिया मार्फत सबैलाई फुलको चाहिँ प्रचार गरिदिनुहोस् है, धन्यवाद।
धरानको एकदमै चर्चित पार्क श्रम स्सकृती पार्क भित्रको गोर्खा चौतारी।
गोर्खा चौतारी गार्डन बनाइदिएछौँ। जहाँ गयौँ फुलै बोकेरै, फुल अहिले पनि फुल एक एक दुईवटा ल्याएको
ए त्यही त स्कुटीमा अघि ल्याउँदै गरेको देखाएको थिएँ मैले।
बोरामा ल्याउँछु, जहाँ गए फुलै बोकेर ल्याउँछु। फुलै बोकेर नै यत्रो एरियामा बोकेरै कहाँबाट ल्याएर सिलाइ गरेर नै गार्डन बनाएको।
पर आरा धरान, त्यहाँदेखि सरेर अहिले यहाँ आउनु भएको छ।
यहाँ अहिले चाहिँ दुईजना छौँ कि सहज छ, एक्लै भए त गाह्रो।
गाह्रो,
मल बोक आफै, खन आफै, फुल ल्या आफै, रोप आफै होइन। अनि अहिले दुईजना छौँ, अनि एकजना मल बोक्ने, एकजना खन्ने, रोप्ने, बराबरी अहिले चाहिँ मिलेर कति सहज भएको छ अहिले चाहिँ, एकदम आनन्द भएको छ।
आनन्द भएको छ।
हजुर, र पनि दुईजना पनि कुनै बेला त खाजा खानु पनि भ्याउँदैनौँ। खाना खाएर काम गरे गरेर रात पर्छ अनि गयो, भोकले ट्वाट भएर गयो, अनि भात पकाएर खायो।
पक्कै पनि यो आरा धरान जुन अवस्थामा थियो त्यहाँदेखि अहिलेको अवस्थामा ल्याउनलाई निकै ठुलो उहाँको योगदान रहेको छ।
हजुर, धन्यवाद।
व्यवस्थित थिएन त्यो, जताततै रोपिएको त्यो फुलहरू, त्यसलाई व्यवस्थित पार्नु भएको छ।
हजुर
अहिले धेरै राम्रो देखिएको छ।
हजुर
कहिले फुल फुलिरहेको हुन्छ होइन, जाँदा पनि मजाले व्यवस्थित तरिकाको छ, राम्रो बनाउनु भएको छ।
हजुर हजुर
अहिले अब गोर्खा चौतारीमा आइपुग्नु भएको थियो छ, जस फुलहरू मजाले फुलाउँदै हुनुहुन्छ। सयपत्री फुल अहिले त अफ सिजन होला नि, अफ सिजनमा पनि सिजन जस्तो मजाले फुलाइरहनु भएको छ।
हजुर हजुर हजुर,
तर पक्कै पनि अघि गुनासो गरिहाल्नुभयो, पर्यटकहरू अथवा भिजिटरहरूलाई मन पर्यो भन्दैमा चाहिँ टिपी चाहिँ नहालिदिनु होला।
टिप्पी चाहिँ नहालिदिनु होला एकदमै।
निकै मेहनत उहाँहरू रात दिन खट्नु भएको छ। यस्तो पुरै गर्मी छ होइन, पुरै यस्तो असिन पसिन भएर उहाँहरूले फुलाउनु भएको छ।
हजुर, गरम छ।
पक्कै पनि नटिपिदिनु होला, हेर्नलाई हो, फोटो खिच्नलाई हो, टिप्नलाई होइन।
हजुर हजुर, गार्डन भनेको त्यति सजिलो छैन। यो गार्डनमा अल्छी मान्ने गफ गर्नेको काम चाहिँ छैन है। मेहनत, एकदम मेहनत गर्नुपर्छ। हेर्दा यहीँ देखिन्छ काम गरेको, यतै टक टक उतै टक टक गर्नुपर्छ। कुन ठाउँमा होइन, एउटा फुललाई भएन भने उखेलेर अर्को ठाउँमा सार्नुपर्छ। किन अब यो त अहिले रोपेर भोलि पर्सिको लागि होइन नि त, लङ लास्टिङको लागि सोच्नुपर्ने हुन्छ। त्यसको डिस्टेन्स अनि कुन ठाउँमा चाहिँ कुन डिजाइन फुलले रोप्दाखेरि पछिसम्म सोधिन्छ होइन। अनि त्यसको लागि चाहिँ दिमाग लाउनु पर्यो, हेर्नु पर्यो। अनि त्यसरी चाहिँ धेरै गाह्रो हुन्छ गार्डन बनाउनु। करिब करिब अब यहाँ पनि हामीले बनाइसक्यौँ र फुलहरू चाहिँ रोप्नु बाँकी नै छ। यो सयपत्री छ, अनि माथि यो लामो भ्यू टावर माथिमा नयाँमा त्यहाँ पनि करिब करिब हामीले गार्डन बनाएर कम्प्लिट गरिसक्यौँ। अब अलिअलि फुलहरू फेरि थप्नु बाँकी छ, त्यहाँ पनि धेरै राम्रो छ। हस् त, धन्यवाद।
ल हस्, हुन्छ, धन्यवाद है तपाईँहरू दुईजना। जे दुईजना विशेष खटिरहनु भएको थियो त्यो ठाउँमा। यतापट्टि गोर्खा चौतारी। जस्ट आज चाहिँ नबोलिकन यहाँको भ्यूहरू मात्रै देखाउँछु भनेर तपाईँहरूलाई चाहिँ भिडियो बनाइरहेको छु।